यति सोचिदिनु भएकोमा। अनि कति धेरै देखिरहेको छु नि त, हामी सबैले टिकटकहरू चलाइरहौँ, सोसियल मिडियाहरू चलाइरहौँ, अनि कति धेरै भिडियोहरू हेरिरहेछौँ नि त। अनि मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ अलि बढी चाहिँ मान्छेहरूले चाहिँ विदेशमा बस्नेलाई नराम्रो, अलि आँखा नहेरिकन बिहे गर्ने, यस्तो उस्तो भन्ने कति देखिरहेको छु कि है। तर मलाई चाहिँ के लाग्छ भने विदेशमा बस्ने सबै नराम्रो नै होइन, नेपालमा बस्ने सबै राम्रो पनि होइन के। सबै मान्छे राम्रो हुँदैनन्, राम्रो जति हाम्रा हुँदैनन् भन्ने चाहिँ भएको हो, होइन। बरु यो राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै परे त बरु दुःख पाइँदैन होला नि मान्छेले के। नराम्रोलाई नराम्रै, राम्रोलाई राम्रै, तर राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो परेपछि चाहिँ यस्तो हुन्छ। अनि अब अरू के भन्ने कि, अब हामीले अब कति मैले भिडियो हेरिरहेको छु है। अनि बाबु बुवा मम्मीलाई दुःख दोष दिने या यस्तो सिकाएन, बाबुआमाले यस्तो गरेनन्, उस्तो गरेनन्, त्यो होइन के। त्योभन्दा नि अब चाहिँ अब जे हुनु भइसक्यो होइन, अब हामीले यसलाई केही गर्न मिल्दैन। बरु अब हुनेलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ, बरु मान्छे अब हामी आफै के, हामी अल आत्मबल धेरै बढाउने त्यो बारेमा चाहिँ सोचेर त्यसरी चाहिँ भिडियो बनाऊँ न के। मान्छेहरूलाई अर्कालाई गाली गरेर बाबुआमाले गर्दा या दिदी यस्तो हो, सब आफूहरूलाई मम्मी बुवाहरूले छोराछोरीलाई दुःख होस् गाह्रो होस् भनेर त्यो हिसाबले कहिले पनि सिकाउनु भएको हुँदैन के। अनि त्यो सिकाउनु भएको हुँदैन नि त। तर अब त्यो नसिकाउनु भयो भनेर हामी त्यसलाई चाहिँ धेरै अब लाइक यसो गरेन उसो गरेन भन्ने कि त आफै चाहिँ अब आफूहरू सबैजना मिलेर चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ, कसो गर्दा चाहिँ अब हामीले चाहिँ यस्तो कुरालाई रोकथाम गर्न सकिन्छ भनेर सोच्ने हो नि त। स्कुल बोर्डिङमा चाहिँ परिमार्जन गरेर चाहिँ बरु सानैदेखि नै सिकाउनु पर्छ। अब अहिले त लाइक किताब एड गरेर त्यसमा, किनभने स्कुल सबैजना जान्छन्, बच्चादेखि नै थाहा भयो भने चाहिँ त्यसलाई फलो गर्न सजिलो हुन्छ नि त। बरु त्यहाँ एड गरेर चाहिँ कसरी त्यो अलिकति के हामीले के गर्दा चाहिँ उनीहरूलाई हामीले अलिकति के बुझाउन सकिन्छ कि सानैदेखि उनीहरूलाई त्यो छाप पऱ्यो भने पछि ठुलो भएपछि गर्नु गाह्रो हुन्न कि। अब अहिलेको हाम्रो सोसाइटीमा चाहिँ के भएको भने सानैदेखि चाहिँ ए होइन है, घर परिवार नै धान्ने, बुढा नै हेर्ने, त्यस्तो नै हो हामी भन्ने हाम्रो छाप परेको भएर यो मेटाउन गाह्रो भएको हो नि त। त्यही भएर त्यो छाप चाहिँ हामीले मेटेर चाहिँ अब आउने जेनेरेसन हाम्रो बच्चा बच्चीलाई चाहिँ बरु त्यो पढाउँ न, बरु पढाऊँ। अब स्कुलमा कुनै किताबहरू या कुनै मोडिफाई गर्न मिल्छ या नयाँ कुनै एड गर्न मिल्छ भने त्यो एड गरेर चाहिँ बरु यस्तो यस्तो हो, हामीले यसो गर्नुपर्छ, अब आफ्नो लागि हामी लड्नुपर्छ। महिला पुरुषलाई, महिला कति महिला महिला मात्रै होइन, महिला पुरुष पनि कति धेरै पीडित छन् कि देखिरहेछौँ। कति धेरै महिलाको मात्रै केसेस होइन, पुरुषको पनि छ। त्यही भएर कसरी चाहिँ अब पोजिटिभ हो, एकजनाको मात्रै विचारले होइन नि त, सबैजनाले राम्रो राम्रो कुरा मिसाउँदाखेरि त त्यसलाई काटछाट गरेर एकदम राम्रो बन्छ नि त। हो, त्यस्तो राम्रो एकदम राम्रो किताब चाहिँ हामीले स्कुलमा या बोर्डिङमा चाहिँ हामीले त्यसरी गर्न सक्यौँ भने चाहिँ कुनै राम्रो हुन्थ्यो कि। धेरै अहिले मान्छेले चाहिँ धेरै युज पनि गरे जस्तो लाग्यो मलाई ममता सिसको केसेसबाट है। त्यो फोटोहरू जोडी जोडी मान्छेहरू कति स्वार्थी हुने हो। त्यो भिडियो उसकै सिस्टरको बारेमा बनाएको छ भने त नर्मल बनायो नि हेर्नेले त हेरिहाल्छ नि होइन। त्यो बच्चाको त्यो सिस्टरको अनि त्यहाँबाट सबैजनाको फोटो बुवा मम्मीको नि जोडेको छ। त्यो जोडी जोडी भिडियो हाल्न चाहिँ मलाई केही देख्दिनँ कि त्यो मान्छेहरू के भन्ने।